दर्शकवृन्द, हामी ब्रेकिङ न्युजको साथ उपस्थित भएका छौँ। यति बेला नेपालमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार रूपन्देही, कपिलवस्तु, पर्सा र नवलपरासीमा कोरोना संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 243 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँको प्रयोगशाला र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरेको परीक्षण अनुसार नयाँ पुष्टि भएको हो।
अहिले कोरोनाको सङ्कटभन्दा पहिले नै दुखद निधन भएका 100 भन्दा बढी नेपालीका शव विदेशमा अल्पत्र छन्। उनीहरूका परिवार आफन्त कि सास देऊ कि हामीलाई लास देऊ भनिरहेका छन्। उल्टै नेपाल सरकारले शव विदेशमै अन्त्येष्टि गर्न अनुमति दिने परिवारलाई रु 50,000 राहत दिने भनेको छ, जसले उनीहरूको भावनामाथि ठेस पुगेको छ। सभामुख महोदय, आफ्नो रोजगारी गुमाएर दसौँ हजार नेपालीहरू खाडी लगायतका मुलुकबाट स्वदेश फर्किरहेका छन्। उनीहरूलाई विशेष विमान पठाएर सरकारले जति सक्दो चाँडो उद्धार गर्नुपर्ने अवस्था छ। त्यस्तै नेपाल भारत सिमानामा आइपुगेका गत केही दिनदेखि भोकै प्यासै रहेका नेपालीलाई ससम्मान स्वदेश ल्याएर नेपाल प्रहरी सेना स्वयंसेवक परिचालन गरेर होटल, स्कुल, कलेजहरूमा क्वारेन्टाइनमा राख्ने प्रबन्ध गर्नुपर्छ। सभामुख महोदय, नेपाल फिर्कन चाहने प्रवासी नेपालीहरूलाई स्वदेशमा फिर्ता ल्याउने काममा।
मान्य श्री तिलबहादुर महत छेत्री।
सम्माननीय सभामुख महोदय, कोभिड-19 महामारीका विरुद्ध लड्न सरकारले चालेका कदमहरू प्रशंसनीय छन्। महामारीका कारण मुलुकको अर्थतन्त्र र मानव जीवनले ठूलो कठिनाईको सामना गर्नु परिरहेको छ। महामारी सुरु हुँदा परीक्षण र सेवा काठमाडौँको टेकु एक स्थानबाट मात्र हुने गरेकोले अहिले सेवा र परीक्षण देशका 17 स्थानबाट पुगेको छ। अब सरकारले सेवा र परीक्षण 77वटै जिल्ला अस्पतालहरूमा सुरु गर्नुपर्छ। महामारी विरुद्धको लडाईँमा अग्रपङ्क्तिमा खटिनुहुने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र एम्बुलेन्स चालकहरूलाई सम्मान गर्न चाहन्छु। पछिल्लो समयमा कोभिड-19 सङ्क्रमितहरू बढ्नुका मुख्य कारण भारतबाट असुरक्षित रूपमा लुकीछिपी खुला सीमाबाट आएर नै हो। भन्सार नाका बाहेक अन्य ठाउँबाट आउनका लागि रोक्न अब सिमानामा पर्खाल वा तारबार गर्नुबाहेक अन्य विकल्प छैन। सभामुख महोदय, महामारी रोकथाममा भारतबाट पटक पटक हुने नेपाली भूमि अतिक्रमण रोक्न खुला सिमानामा बलियो पर्खाल वा तारबार निर्माणको काममा लाग्न सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री तेजुलाल चौधरी।
सामान्य सभामुख महोदय, हेलो, सामान्य सभामुख महोदय, कोरोनाको कारण देश लकडाउनमा छ। खोइ सरकार कहाँ छ? सरकार के गरिरहेको छ? सरकार हो, सरकार छ। खानाको हुने खानेको लकडाउनमा कमिसन खानेको, भ्रष्टाचारीको, दलालीको, बिचौलियाको र अपहरण गर्नेको सरकार छ। हुने खानेको खाडी मुलुकबाट जो स्वदेश फर्कन चाहन्छ तिनको लागि सरकार छैन, तिनको देश छैन। मालिकहरूको सरकार भन्छ तिमीहरू उतै बस, भाग्य भए त्यतै बाँच, भाग्य नभए त्यतै मर। नेपाल र भारतको सिमानामा श्रमिकहरूको बिलिबाट भएको छ। के खाउँ, कहाँ जाउँ, कहाँ बसौँ, खोइ तिनको देश।
नेपालमा लकडाउन जारी छ। अरू देशको तुलनामा कोरोना सङ्क्रमित न्यून छन्, कसैले ज्यान गुमाउनु परेको छैन, यो सुखद पक्ष हो। तर जति दिन बित्दै गयो उति सङ्क्रमित थपिएकै छ। देश बाहिर रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने माग र दबाब पनि बढ्दो छ। सरकारले यसबारे पनि थप योजना बनाउनु पर्ने देखिन्छ। यस्तो अवस्थामा आगामी दिनमा सरकारले सङ्क्रमण देखिएका जिल्ला सिल गरेर अन्यत्र सर्न नदिने र टेस्ट बढाउने, हालसम्म सङ्क्रमण नदेखिएका जिल्लामा विदेशबाट आएका र उनीहरूको रेखदेखमा सामेलहरूको टेस्ट गरी नेगेटिभ देखिएमा जनजीवन सामान्य गराउने र जिल्ला बाहिरको आवत जावत रोक्न लगाउने नै उपयुक्त हुन्छ। उक्त परीक्षण सुरु गर्न पाल्पा जिल्ला प्रशासनबाट माग गरिएका सामग्रीहरू तत्काल पठाउन सभामुखज्यू मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री दामोदर भण्डारी।
सम्माननीय सभामुख महोदय, सिङ्गो विश्व यति बेला कोरोना महामारीबाट आक्रान्त भइरहेको छ। मानव जातिमाथि नै चुनौतीको रूपमा प्रकट भइरहेको यो महामारीले ठुलो मानवीय क्षति समेत पुर्याइरहेको छ। यसबाट बच्नका लागि उच्च सावधानी जरुरी छ। नेपाल सरकारको तर्फबाट उपयुक्त समयमा नै आवश्यक सावधानी योजना र रणनीति कदमले देशमा यो महामारीबाट एकजनाले पनि ज्यान गुमाउनु परिरहेको छैन। सङ्क्रमितहरू निको भई घर फर्किने स्थितिले सरकार सफलता उन्मुख छ। म सरकारको उच्च प्रशंसा गर्न चाहन्छु। साथै आगामी दिनमा पनि सतर्कता र सावधानीपूर्वक यो महामारीसँग जुझ्न सफलता प्राप्त हुनेछ। साथै काम विशेषले मुलुक बाहिर विभिन्न मुलुकमा रहेका नेपालीहरूको अवस्था र त्यसमा खास गरी भारतमा क्वारेन्टाइनमा रहेका मजदुरहरू, काम गर्ने मजदुरहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू क्वारेन्टाइनबाट निकालिएर अल्पत्र अवस्थामा भोक भोकै रहेको खबर छ। उनीहरूको उद्धार र व्यवस्था गर्न र जीवधनको सुरक्षा गर्न नेपाल सरकारसँग माग गर्न चाहन्छु र उहाँहरूलाई यथाशीघ्र नेपालभित्र ल्याउनका लागि पनि माग गर्न चाहन्छु। यसै गरी।
सम्माननीय सभामुख महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी चालु अधिवेशनको सुरु दिनदेखि नै संसदमा देखिनु भएको छैन, अनुपस्थित हुनुहुन्छ। मिडियाहरूबाट जानकारी भएअनुसार उहाँले आफ्नो उत्तराधिकारीका रूपमा भावी प्रधानमन्त्री घोषणा गरेको पनि सुनियो। आफ्नो उत्तराधिकारी आफैले तोक्नुपर्ने यो कुन संविधानको बन्दोबस्त हो? वर्तमान संविधानमा देखिएन। यो बन्दोबस्तीमै व्यस्तका कारणले उहाँको अनुपस्थिति हो वा अन्य कुनै अत्यन्त महत्त्वपूर्ण कारण हो? यसबारे संसदमा जानकारी गराउनु पर्दछ। संसद जान्न चाहन्छ। हस्, धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी।
सम्मान्य सभामुख महोदय, कोभिड-19बाट हामी सबै मानव जातिहरू चाहिँ महामारीबाट सफर गरिरहेको बेला मित्र राष्ट्र भारतका मान्य रक्षा मन्त्रीले पिछौडागढदेखि मानसरोवरसम्म बाटोको उद्घाटन गर्नुभयो। उताको रक्षा मन्त्री नेपाल भूमिमा पर्ने करिब 19 किलोमिटर समेत जोडी आफ्नो देशको बाटो पनि उद्घाटन गर्ने, यताका मान्य रक्षा मन्त्रीजी सामान खरिदमा व्यस्त रहने र केही पत्तो नहुने। सामान्य सभामुखज्यू, नेपालका चेलीको अस्मिताबारे टङ स्लिप हुँदा एक जनजातिले नैतिक जिम्मेवारी लिनुपर्ने भएको थियो। तर अहिले राज्यको सार्वभौमिक सत्ता अखण्ड र अन्य कार्यहरूमा स्लिप हुँदा नेपालको भारतमा रहेका महामहिम राजदूत, मान्य परराष्ट्र मन्त्री र मान्य रक्षा मन्त्रीज्यूले नैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने हो? त्यस्तै गरी यस समस्यालाई।
मान्य श्री दीपक प्रसाद भट्ट।
सम्माननीय सभामुख महोदय, कोभिड-19 को महामारीले सबै त्राहिमाम बनिरहेको बेला भारतमा काम गर्न गएका र सिजनल लेबरको रूपमा काम गर्न गएका लाखौँ नेपालीहरू निकै सङ्कटको अवस्थामा रहेको अवस्था बुझिएको छ। कति सङ्क्रमित छन् भन्ने तथ्य अहिलेसम्म हामीसँग आएको छैन, तर भारतीय मिडियाहरूले जनाएअनुसार र त्यहाँ रहेका नेपालीहरूले दिएका खबर अनुसार एक दर्जनभन्दा बढी सङ्क्रमित र 3 जनाको मृत्यु भएको जानकारीहरू आइरहेका छन्। भारतको सङ्घ सरकार र प्रदेश सरकारका बीचमा नीतिगत सामञ्जस्यताको कमीले हो वा के कारणले हो, विभिन्न प्रदेशहरूबाट चिठी लेख्दै नेपालीहरूलाई सीमासम्म छोडिदिने कुराहरू आइरहेका छन्। उत्तराखण्डको धामपुर, रामनगर, खटिमा र बनबसा टनकपुरका क्षेत्रमा हजारौँको सङ्ख्यामा नेपाली कामदारहरू आएर बसिरहेका छन् र ती अल्पत्र अवस्थामा छन्। त्यसो हेरिरहँदा देशभरि नै सीमा क्षेत्रमा त्यो।
मान्य श्री दुर्गा कुमारी विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, संविधानले दिएको धारा 24 को छुवाछुत तथा विभेद विरुद्धको हक हुनेछ भन्ने यो हक आम नेपाली दलित जनसमुदायलाई कहिले पनि लागू हुन सकेन र त्यसले उल्टो उपहास गरेको छ। यस्तै घटना घटेको छ पोखरा महानगरपालिका 16 वार्ड नम्बर 16 बाटुले चौरमा। त्यहाँका थायी बासिन्दा समर बहादुर सुनुवार रोजगारीको सिलसिलामा युएई दुबईमा उनको उतै मृत्यु भएर उतै अन्त्येष्टि पनि भयो यही चैत्र 23 गते। र उनको परिवार दाजु मोहन सुनार लगायतका आफन्त परिवार काजक्रिया गर्नको निमित्त घर नजिकै रहेको भवन क्षेत्रीय समाजको थियो। त्यो भवन माग गर्दाखेरि त्यो भवन यो दलित समुदायलाई दिन मिल्दैन भनेर उल्टो जातीय विभेद भएको छ र पीडितलाई कानुन अनुसारको न्याय पाउन् र पीडकलाई कानुन अनुसारको कारबाही होस् भन्न चाहन्छु। अर्को कुरा, यो गरिमामय सदनले यस्ता घटनालाई यही संसदीय टोलीबाट एउटा समिति बनाई छानबिन गर्न पनि म माग गर्न चाहन्छु। किन छानबिन गर्न जरुरी?
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, अहिले लकडाउनको कारण किसानहरूलाई धेरै ठुलो समस्या परेको छ। उनीहरूले उत्पादन गरेको तरकारी, फलफुल, केरा लगायतका थुप्रै फलफुलहरू उनीहरूले डोजर लगाइरहेका छन्, दुध बाटोमा खनाइरहेका छन्, कुखुराहरू खाडल खनेर गाडिरहेका छन्। यो बजार व्यवस्थापन नभएकै कारण यो समस्या परेको हो। र एकातिर त्यो भइरहेको छ भने अर्कोतिर भारतबाट विषादी चेक नगरिकन अरबौँको तरकारीहरू खपत भइरहेको छ। यस्तो अवस्थामा किसानको मनस्थिति खस्न नदिनको निम्ति उनीहरूलाई तत्काल अनुदान दिएर र त्यो बजार व्यवस्थापन गरेर यस किसानको मनोबल बढाइदिनको निम्ति सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।